नमस्कार, म अर्जुन ज्ञवाली। रुसले यति बेला स्लाभ सभ्यताको बहस ल्याएको छ, विशेष त रुसी दार्शनिकहरूले। जस्तो त्यहाँको अर्थोडक्स पनि के रहेछ भन्दा त्यहाँको एउटा पुरानो राज परम्परामा जो एउटी रानी त्यहाँ त्यो राज परिवारभित्र प्रवेश गरेन्, उनी चाहिँ के भन्दा अर्थोडक्स रहेछन् र त्यसरी त्यो अर्थोडक्स जो रुसको छ, जस्तो त्यो त्यहाँको वास्तविक रुसको मौलिक सभ्यता होइन, रुसको मौलिक सभ्यता जस्तो स्लाभ सभ्यता हो। जस्तो अब चिनियाहरूले कन्फ्युसियस र ताओ, किनभने बौद्ध धर्म विशेष त पछि लिच्छवीकालीन समयमा नेपालमा लिच्छवीकालीन राजा नरेन्द्र देव रहेको समयमा स्वयं आचार्य गुरु पद्मसम्भव गइसकेपछि उत्तरतर्फ बौद्ध धर्मको प्रचार प्रसार भयो। वास्तविक हुन त त्यो अब ताओ र कन्फ्युसियस, ताओ मत्स्येन्द्रनाथ परम्परासँगै जोडिन्छ र अब तपाईँको बौद्ध परम्परा पनि मत्स्येन्द्रनाथ गोरखनाथ परम्परासँगै जोडिन्छ, त्यो खासै भिन्नता त छैन। तथापि चीनको सन्दर्भमा उनीहरूले ताओलाई आफ्नै भूमिको ताओ र कन्फ्युसियसलाई मान्ने गर्छन् भने रसियनहरूले स्लाभ सभ्यतालाई। जस्तो अर्थोडक्स पनि रसियनहरूको खास आफ्नै सभ्यता र संस्कृति धर्म होइन, त्यसले उनीहरू अहिले स्लाभ सभ्यताको बहस रुसी दार्शनिकहरूले उठाएका छन्। विशेष त यसमा सभ्यताको बहसमा त्यो अलेक्जेन्डर दुगिनको नाम आउँछ। जसरी तपाईँको त्यहाँको जस्तो रुसको दरबारभित्र अर्थोडक्स प्रवेश गर्यो एकजना रानी मार्फत, त्यसै गरी नेपालमा पनि के भयो भन्दा नेपालको दरबारभित्र विशेष त राणाहरू मार्फत यो साई बाबा, तपाईँको चाहिँ इस्कन, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई यो खालको प्रवेश गर्यो। त्यसकारण जस्तो मैले यो तुलना मात्रै गरेको, जस्तो यो कहाँबाट आयो भन्दा दक्षिणबाट आयो। जस्तो यो इस्कन पश्चिमबाट आयो, साई बाबा दक्षिणबाट आयो, जस्तो यो राधे राधे पश्चिमबाट आयो, यो हरेराम हरे कृष्ण भन्ने पश्चिमबाट आयो, बहाई पश्चिमबाट आयो, रामपाल भन्ने दक्षिणबाट आयो, यो आयो। जस्तो यो वास्तविक यो हिमवत खण्डीय सभ्यता संस्कृति र यहाँको तपाईँको के भन्दा मौलिकताको यसले प्रतिनिधित्व गर्दैन, होइन। त्यसले यो देख्दा तपाईँको आवरणमा त्यस्तो देखिए पनि त्यसले वास्तविक यो हिमवत खण्डको माटोको प्रतिनिधित्व चाहिँ गर्दैन। त्यसले यो सभ्यताको दृष्टिकोणले हेर्दा फरक कोणबाट हेर्नुपर्छ। अब उनीहरूलाई भारतमा त्यो मौलाउन किन सहज भयो भन्दा भारतमा करिब 700 वर्ष जति मुसलमानहरूको शासन रह्यो। अहिले यो दक्षिण एसियामा रहेका सबै मुसलमानहरू भनेका कन्भर्टेड हुन्। त्यो कन्भर्टेड तपाईँको जुन मुसलमान हुन्, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, यो सबै के हुन् भन्दा कन्भर्टेड हुन् त्यो 700 वर्ष शासनको क्रममा। त्यसपछि त्यहाँ बेलायतीहरूले गरे 300 वर्ष जति, त्यसले त्यसको प्रभाव रह्यो र त्यसका प्रभावहरू त्यो क्षेत्रमा पनि रह्यो, नेपाल सहितका क्षेत्रहरूमा पनि रह्यो। तथापि नेपालले आफ्नो त्यो सभ्यतालाई त्यो सङ्कटपूर्ण अवस्थामा पनि के भन्दा कायम गर्यो। त्यसले नेपाल एकीकरणलाई तपाईँको हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। त्यसले सभ्यताको यो बहस अब रुसमा अहिले जस्तो दुगिनहरूले जुन उठाउनु भएको थियो, यो बहस नेपालको सभ्यताको बहस नेपालको कोणबाट यो विशेष त राणाकालबाट योगि नरहरिनाथले उठाउनुभयो। वास्तवमा यो अहिले हामीले ठुलो देश भएको हुनाले, शक्ति देश भएको हुनाले रुस चिनको कुरा अथवा भारत यो आदि इत्यादि अमेरिकाको यहाँ हुन्छ, हाम्रो यहाँ आफ्नै भूमिमा भएको चाहिँ तपाईँको झन् के भन्दा हुँदैन, किन नजिकको तीर्थ हेला भन्ने एउटा नेपालीमा उखान छ नि, यो बहस त राणाकालमै उठाउनु भयो। त्यसैले त तपाईँको यहाँ राणाहरूले पृथ्वीनारायण शाहको इतिहास प्रकाशन हुन दिएनन्।
अब पृथ्वीनारायण शाहको दिव्य उपदेश प्रकाशन हुन दिएन, त्यो त पछि 7 सालपछि नै प्रकाशन भयो नेपालबाट, त्यो स्थिति रह्यो। यो जो अहिले तपाईँको के भन्दा चिनियाहरूले लिएका छन्, अर्थात् रुसमा दुगिनहरूले लिएका छन्, यो एजेन्डा योगीजीले त्यति बेला उठाउनु भएको थियो। उहाँले कर्मवीर महामण्डल त्यसै जो गठन गर्नुभयो, उहाँले यो जो नव उदारवादको घोडा चढेर तपाईँको सभ्यतालाई यहाँ व्याख्या गर्न थालियो। वास्तवमा यहाँ नेपाल र भारतको समस्या त्यही हो। यो के छ भन्दा नव उदारवादको घोडाबाट जो यहाँ सभ्यताको बहस र छलफल भयो त्यसले कहिल्यै पनि एजेन्डामा लैजान दिएन, त्यो नाराको रूपमा मात्रै परिणत भयो। अब भारतमा तपाईँको राष्ट्रिय स्वयंसेवक सङ्घले उठाएको पनि त्यही हो, त्यो नव उदारवादको घोडाभित्र हो, किन उसको सेन्टर के हो भन्दा ब्रिटिस र अमेरिकन हो, त्यो के भन्दा नव उदारवादभित्र छ, त्यसको प्रभाव अन्यत्र पनि पर्यो। त्यसैले जस्तो यो हामीले इतिहासको तपाईँको चाहिँ अवलोकन गर्दा भूमण्डलीय हिसाबले राज्य सञ्चालनको जिम्मेवारी जहिले पनि एउटा विशिष्ट वर्गले लिँदै आएको देखिन्छ। त्यो चाहे नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान आदि हिमालयसियाका समाजलाई जस्तो यो वर्णाश्रम अनुसार वर्गीकरण गर्यो। वास्तवमा यो वर्णाश्रम के हो भन्दाखेरि यो कर्मको आधारमा, यो जातको आधारमा होइन। यो के गरिदियो भने मैले अघि नै भने नि, जस्तो दक्षिणमा जब ब्रिटिसहरूले शासन गरे अथवा मुस्लिमहरूले शासन गरे, त्यसपछि उनीहरूले यसलाई कर्मको आधारमा नभएर उनीहरूले के भन्दा कास्टको आधारमा निर्माण गरे। त्यसको प्रभाव पनि नेपालमा पर्यो, किनभने कोतपूर्वपछि लगत्तै तपाईँको जुन ब्रिटिस प्रभाव रहेका राणाहरूको प्रभाव रहेको थियो, 104 वर्षसम्म रहेको थियो। र त्यसपछि फेरि नव उदारवाद आयो, जस्तो बीपी जस्ता आए, पुष्पलाल जस्ता आए, होइन। र पञ्चायतमा पनि महेन्द्रको एउटा तपाईँको जुन कार्यकाल बाहेक 10 वर्ष बाहेक त्यसपछि फेरि त्यो नव उदारवादले पक्रियो। किन डाक्टर प्रकाश चन्द्र लोहनी नै उदारवादको व्याख्याता हुनुहुन्छ, किन पञ्चायतको थिङ्क ट्याङ्कको रूपमा होइन के भन्दा आर्थिक थिङ्क ट्याङ्कको रूपमा उहाँलाई ल्याइयो। जस्तो डाक्टर मोहम्मद मोहसिन यस खालका पात्रहरू पञ्चायतभित्र जब आए त्यसले के गर्यो भन्दा नव उदारवाद भित्र्यायो। र जस्तो योगीजीको जो राजा वीरेन्द्रसँगको कन्फ्रन्टेसन थियो, ऐश्वर्यसँगको कन्फ्रन्टेसन थियो, त्यो किन हिन्दू राष्ट्र त पञ्चायतमा पनि लेखिएको थियो। 46 सालपछि पनि के भन्दा संवैधानिक राजतन्त्रभित्र पनि हिन्दू राष्ट्र भन्ने त, तर त्यो कहाँ थियो भन्दा नव उदारवादको घोडाभित्र थियो, त्यो पृथ्वी पथभित्र पनि थिएन, त्यो यहाँको तपाईँको जुन वास्तविक एकीकरणको जगमा पनि थिएन। त्यही लडाइँ थियो राजासँग योगीजीको। त्यसैले यो बुझ्छ जस्तो अहिले जति पनि बहसहरू यहाँ आएका छन्, अब जस्तो कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको बहस छ, राप्रपाले त्यो नारा बोकेको छ, अन्य सङ्घ सङ्गठन उनीहरू कहाँनिर छन् भन्दा एजेन्डामा छैनन्, त्यो पृथ्वी पथ र समाजवादको उसमा छैन, उनीहरू त्यही नव उदारवादको घोडामा छन्। र त्यसले वास्तविक नेपाल एकीकरण र नेपाल एकीकरणको लिगेसीको सभ्यताको त्यसले प्रतिनिधित्व चाहिँ गर्दैन यहाँनिर है। त्यसैले जस्तो त्यो कास्टिजम कति बेला आयो भन्दा जस्तो नेपालको हिमवत खण्डीय तपाईँको सभ्यतामा त्यो छैन, होइन, जस्तो गोरखनाथ धारामा त्यो छैन। आज पनि तपाईँले पशुपतिनाथ माथिको मृगस्थलीमा जानुहुन्छ भने त्यहाँको महन्त तरिसनाथ मगर हुनुहुन्छ। जस्तो नेपालका शक्तिपीठभित्रै तपाईँले हेर्नुहुन्छ भने 136 भन्दा बढी नेपालका शक्तिपीठहरूमा मगर पुजारी हुनुहुन्छ, तपाईँको के भन्दा नेवार पुजारीहरू हुनुहुन्छ। तपाईँ यहाँ मैतीदेवीमा जानुहुन्छ भने पोडे पुजारी हुनुहुन्छ है। अब अहिलेकाल त पोडेलाई त दलित भनेर भन्छ, तर यो कुरा तपाईँको आएन क्या। यो के थियो भन्दा हिमवत खण्डीय संस्कृतिभित्र थियो, त्यो कर्मको आधारमा थियो।
जस्तो मनोकामनामा मगर पुजारी भए पनि उहाँ ब्राह्मण नै हो, किनभने कर्मले त उहाँ ब्राह्मण हो। तर यो पछि के आयो भन्दा कास्टिजम कहाँबाट आयो भने यो भारतभित्रको जो मुस्लिम र ब्रिटिस शासनको प्रभाव रह्यो, त्यसमा त्यहाँ आफ्नो सभ्यता र संस्कृति जोगाउनका निमित्त बनाइएका नियमहरूले यो कास्टिजम ल्यायो, हैन। र त्यो वर्ण विभाजनलाई ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र भनेर नामाकरण गरियो। र यो प्राचीन कालदेखि प्रचलित यो वर्णाश्रम व्यवस्था, जो यो कास्ट व्यवस्था छ, यो हिमालयसियाका देशहरूमा थिएन, हैन, यो हिमवत खण्डमा यो थिएन। त्यसले हामीले पछिल्लो तपाईँको नेपाल पुनः एकीकरण जो पृथ्वीपथ र वैदिक समाजवादी धाराको एजेन्डा हामीले उठाएको यहाँनिर हो। जस्तो तपाईँको यो व्रतबन्ध पनि योगी नरहरिनाथले छोरीको पनि गर्नुपर्छ भनेर प्रारम्भ गर्नुभएको थियो, तर उहाँमाथि धेरै ठुलो आक्रमण गरियो। किनभने उहाँको के थियो भन्दा मातृशक्ति एकदम बलियो नभइकन सोसाइटी र समाज बलियो हुँदैन भनेर उठाउनु भयो। आज जस्तो दुगिनहरूको बहस अथवा तपाईँको चाहिँ के भन्दा चिनियाहरूले जो बहस गरेका छन्, यो बहस त राष्ट्रगुरु योगी नरहरिनाथले यो त 1900 विक्रम सम्वत 1970 भन्नुहोस् न, जति बेला 1972मा त तपाईँको सूर्यविक्रम गेवालीको पृथ्वीनारायण शाहको इतिहास तपाईँको छापिएको छ, आजभन्दा 110 वर्ष पहिले एक शताब्दी पहिले ल्याउनु भएको। तर यो यहाँको सोसाइटीले यसले किन भन्दा बुझ्न सकेन। र जस्तो सोभियत राज्यहरू र अरू समाजवादी देशहरूमा त्यहाँ वैश्विक जो शासन व्यवस्था रह्यो, अब उनीहरूले जस्तो अक्टोबर रेभोल्युसन पछिकोलाई उनीहरूले समाजवादी शासन व्यवस्था भने, अब यति बेला ती सबै शासन व्यवस्थाहरूको परीक्षण भइसकेपछि, हैन, सबै शासन व्यवस्थाको परीक्षण भइसकेपछि उनीहरू के भन्दा सभ्यताको बहसमा आएर अब अहिले उनीहरू सलाफ सभ्यतामा फर्किए। किनभने उनीहरूले त्यो सबै शासन व्यवस्थाहरू हेरे, जस्तो चिनियाहरूले पनि सबै हेरे, इतिहास हेरेर उनीहरू कन्फ्युसियस र ताओइजममा फर्किए। अब भारतीयहरूको समस्या तपाईँको कहाँनिर छ भने उनीहरू फर्किन खोजेका छन्, तर उनीहरूलाई के भन्दा नव उदारवादले यसरी गाँजेको छ, हैन, यसरी तपाईँको त किन भन्दा त्यहाँको शासनको जग नै 300 वर्ष बेलायत र 700 वर्ष मुसलमानले त्यो शासन गरेको जगको कारण भारतीयहरूमा यो सभ्यताको समस्या आएको हो, हैन। त्यसैले जस्तो वर्णाश्रम पनि त्यही, जस्तो वर्णाश्रम के भन्दा कर्मको आधारमा हो, तर भारत मार्फत त कास्टिजमको रूपमा आयो। त्यसले गर्दा हामीले तपाईँको जुन उठाउनु पर्ने के हो भन्दाखेरि पृथ्वी पथको जगमा, त्यो नेपाल पुनः एकीकरणको जगमा, जस्तो नेपाल एकीकरण मैले पटक पटक भन्ने गरेको छु, यो भूगोलको मात्रै होइन कि सभ्यता र संस्कृतिको एकीकरण पनि हो। त्यसले उदारवादको घोडाबाट यहाँको सभ्यता त्यो सभ्यता अगाडि जान सक्दैन भन्ने कुरा त पञ्चायतको नयाँ शिक्षादेखि 46 साल पछिको कथित तपाईँको के भन्दा बहुदलीय व्यवस्था त्यसले के भन्दा सिद्ध गरिसकेको छ। 28देखि तपाईँ भन्नुहोस् न 62सम्मको शासन व्यवस्था, होइन, 28 दुना 56, 4 2 6 भनेपछि 34 वर्षको त्यो शासन व्यवस्था। मैले यो 28देखि किन भनेको भन्दा नयाँ शिक्षा 28देखि लागू भयो। हिन्दू राष्ट्र त थियो त्यहाँ, तर त्यसले यहाँको एकीकरणको सभ्यताको कहिले पनि के भन्दा प्रतिनिधित्व गरेन। त्यहीँनिर हो योगीजीको लडाइँ, त्यहीँनिर हो। र दरबारभित्रको जो नव उदारवादी तबका थियो, पश्चिमा तबका, त्यसले योगीजीमाथि प्रहार गर्यो, जो अहिले हामीमाथि प्रहार गर्न आएको छ। र इन्डियन कालो अङ्ग्रेजभित्रको नव उदारवादी तबका पनि हामीमाथि विभिन्न रूपमा तपाईँको के भन्दा विचारधारात्मक रूपमा उसले बहस गर्न नसकेपछि यो कसैलाई चिनिया, कसैलाई पाकिस्तान, कसैलाई रसियन भनेर यो प्रोपागन्डा गर्दै आउनेहरू जो काला अङ्ग्रेजहरू छन् त्यो त्यही नै हो। त्यो उनीहरू मूल सभ्यताको बहसमै छैनन्, त्यो किनभने उनीहरू नव उदारवादको घोडाभित्र आएका छन्, जबकि त्यो नव उदारवाद संसारमा असफल भइसकेको हो, होइन।
आज अमेरिका नै त्यो नव उदारवादबाट कसरी निस्कने भनेर चाहिँ प्रयत्न गरिरहेको छ। अहिलेको ट्रम्पको आगमन के हो? अन्यत्रको कुरा छोडिदिनुहोस् न, अमेरिका नै त्यो तपाईँको के भन्दा कोसिसमा छ, होइन? युरोपहरूलाई त्यही नव उदारवादले जकडेको छ, कसरी निस्कने भन्नेमा छन्, फँसेका छन्। भारत त्यसरी जकडिएको छ, होइन? यहाँनिर त्यसैले यो जस्तो पछि के भयो भन्दा त्यही नव उदारवादीहरूले यहाँ विभिन्न तपाईँको एनजिओ, आइएनजिओ, गैर सरकारी संस्था मार्फत कसैलाई दलित, कसैलाई जनजाति, विभिन्न कास्टिजम उनीहरूले ल्याइदिए। किन्तु ब्रिटिसले भारतमा रोपेको चाहिँ तपाईँको चाहिँ के भन्दा जग थियो, त्यो पछिल्लो चरणमा त्यो गैर सरकारी संस्थाको आवरणमा आयो। जस्तो हाम्रो वैदिक तपाईँको के भन्दा धर्ममा, हाम्रो वैदिक संस्कृतिमा, हाम्रो वैदिक हिन्दू धर्ममा यो के छ भन्दा कास्ट सिस्टम चाहिँ छैन। त्यो कर्मको आधारमा चाहिँ, जस्तो ऋग्वेदमा कर्मको आधारमा वर्णको उत्पत्ति भएको सङ्केत पाइन्छ र सभ्यताको जो प्रारम्भ काल अर्थात् घुमन्ते सिकारी र पशुपालनबाट स्थिर बसोबासको सामाजिक जीवन पद्धतिले नै कृषि जीवनको सुरुवात गराएर कृषि सभ्यताको सामाजिक जीवनसँगै श्रम विभाजनको जन्म भएको सङ्केत ऋग्वेदको पुरुष सूक्तले गरेको छ, जसको भावार्थमा विराट पुरुषको मुखबाट ब्राह्मण, भुजा क्षेत्रीय, तिग्राहरू वैश्य र गोडा शूद्र भयो भनिएको छ। यो ऋग्वेदको पुरुष सूक्त 10, 90, 11, 12 मा यो कुरा उल्लेख छ। भनेपछि तपाईँको आफ्नै शरीरभित्र ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हैन, चारै वर्ण छ। त्यसकारण यो के भन्दा तपाईँको यो कास्ट सिस्टम होइन क्या, होइन? यो के भन्दा ऋग्वेदको कुरा, यो सबभन्दा अहिले पनि सबभन्दा पुरानो तपाईँको जुन के भन्दा धर्मशास्त्र भन्नुहोस् अथवा सबभन्दा पुरानो तपाईँको के भन्दा ग्रन्थको रूपमा त वेदलाई नै लिइन्छ। भनेपछि ऋग्वेदको पुरुष सूक्त 10, 90, 11, 12 मा यो कुरा उल्लेख गरेको छ र चारवटै वर्ण तपाईँको शरीरभित्र छ। त्यसैले जस्तो नाथान्त परम्परामा त्यो भेद छैन नि, गोरखनाथ परम्परामा कहीँ पनि भेद छैन, हैन? त्यो शिवत्वमा तपाईँले आफूलाई चाहिँ समर्पण गर्ने कुरा, त्यहाँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्ने कुरा छैन। यो पछि कहाँबाट आयो भन्दा यो तपाईँको चाहिँ वैष्णव परम्पराबाट आयो। हुन त हाम्रो हिन्दूमा ब्राह्मण, क्षेत्रीय, वैश्य होइन, हाम्रो के भन्दा ब्रह्मा, विष्णु, महेश्वर सबै बराबरी हो, होइन? यो पछि तपाईँको चाहिँ यो बढी वैष्णव परम्पराबाट यो चाहिँ, तर तपाईँको यो नाथान्त परम्परामा यो छैन। त्यसो नेपाल एकीकरणको जग अथवा हिमवत खण्डको सभ्यताको प्रश्नमा आउँदा हामी कहाँ आउनु पर्छ भन्दा नाथान्त परम्परामा आउनुपर्छ, होइन? त्यसकारण जस्तो इस्कनले, साईबाबाले अथवा भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले, हरेराम हरेकृष्णले, सन्त कवीरले, बाहाईले, जस्तो रोहिङ्गा सोहिङ्गा जो आएका छन् उनीहरूले, जस्तो इसाईहरू यहाँ आएका छन् उनीहरूले यहाँको सभ्यताको प्रतिनिधित्व गर्न सक्दैन। यो एकदम बुझ्न जरुरी छ। सम्भव यो भारतीय मित्रहरूले पनि यो कुरा किन भन्दा बुझ्दाखेरि राम्रै हुन्छ। त्यसैले नेपालले जुन भारत 1000 वर्ष गुलाम हुँदा पनि होइन, जस्तो चीनमा 109 वर्ष तपाईँको के भन्दा अफिम युद्ध हुँदा पनि नेपालले त्यो सभ्यता र संस्कृति, त्यो हिमवत खण्डीय सभ्यता र संस्कृति, धर्म, सभ्यता, संस्कृति र समन्वयात्मक त्यो आध्यात्मिक विचारको के भन्दा संरक्षण गरेको छ त्यो जटिल अवस्थामा पनि। त्यसले यो फरक छ नेपालको, होइन, यहीँनिर। र त्यसको पछिल्लो तपाईँको त्यो सभ्यताको एकीकरण, त्यो भाषा, संस्कृति र त्यो समन्वयात्मक आध्यात्मिक धारको एकीकरण चाहिँ के भन्दा पृथ्वीनारायण शाहले गर्नुभयो, निरन्तरता बहादुर शाहले दिनुभयो। त्यसकारण यो जगको बहस आज जो सलाब सभ्यताको बहस दुगिनहरूले उठाएका छन्, लियोनिद साविदहरूले उठाएका छन्। अब जस्तो चीनमा आज कन्फ्युसियस र ताओको बहस त्यही रूपमा त्यहाँका चिनिया सभ्यताका अनुयायीहरूले उठाएका छन्। यो बहस त राष्ट्रगुरु योगी नरहरिनाथले विक्रम सम्वत 1970 आजभन्दा 110 वर्ष पहिले उठाउनु भएको थियो, राणाकालमै उठाउनु भएको थियो। त्यसकारण तपाईँको चाहिँ भन्दा ब्रिटिसहरूसँग जोडिएका राणाहरूको पटक पटक आक्रमणमा योगीजी पर्नुको कारण चाहिँ त्यो, किनभने उहाँले मूल सभ्यताको उठान गर्नुभएको थियो। त्यो तपाईँको के भन्दा इन्डियनबाट मात्र होइन, त्यो त दरबारबाट पनि उहाँ प्रहारमा पर्नु हो नि। त त्यही हो आजको जो तपाईँले राजावादी भन्नुहुन्छ अथवा यहाँका यी नक्कली राष्ट्रवादको आवरणमा देखिएकाहरू हुनुहुन्छ, तिनीहरू त्यही अवयव हुन्, योगीजीमाथि आक्रमण गर्ने अवयवहरू। किन उनीहरू त तपाईँको सभ्यताको जगको बहसमै आउँदैन, उनीहरू केमा भन्दा नारामा होइन। त्यो जस्तो आरएसएसको प्रोपागन्डा नारामा हुन्छ नि, आरएसएस कहिले पनि सभ्यताको बहसमा आउँदैन। किन सभ्यताको बहसमा आउन त त्यो नवउदारवादको सेन्टरबाट आएको छ, किनभने ब्रिटिस र अमेरिकनहरूले त्यही किसिमले उसलाई तयार गरेका छन्। त्यो सभ्यताको बहसमा आउने, जस्तो यहाँको राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि सभ्यताको बहसमा आउँदैन, किनभने यो नवउदारवादको घोडाभित्र आएको कि पञ्चायतको 28 सालपछिको यही हो लडाइँ। जस्तो योगीजीको तपाईँको चाहिँ वीरेन्द्रसँगको लडाइँ पनि यही हो। त्यसैले उहाँले त्यो इसाई मुसाई कसाईले ल्याएको शिक्षा पद्धति भनेको 28 सालको यो बुझ्न जरुरी छ। त्यसैले यो तपाईँको तस्बिर मात्रै बोकेर हुँदैन क्या, तपाईँको पृथ्वीनारायण शाहको तस्बिर अथवा योगीजीको तस्बिर मात्रै बोकेर हुँदैन, त्यो लडाइँ के हो भन्ने कुरा चाहिँ त्यो मूल मर्म बुझ्नु जरुरी छ, होइन। त्यसलाई हामीले उठाएको यो विचारधारात्मक रूपमा यो बहस हो, होइन। त्यसले जस्तो त्यो बेला बेलामा हामीमाथि उनीहरूलाई ट्रायल गर्छन् नि आक्रमणको, त्यो कति शक्तिशाली रहेछ विचार भन्नुहोस् न। खप्तड बाबाले भने जस्तो हामीले उनीहरूलाई राज्य सत्तामा चुनौती दिएको त होइन, फेरि हामी सत्ताको लागि तपाईँको भए त कुनै पार्टीमा जोडिएर जान्थ्यौँ होला, हामी त्यो पार्टीमा पनि जोडिएका छैनौँ। हामीले यो सभ्यताको कुरा गरेको, एकीकरणको लिगेसीको कुरा गरेको, हिमावत खण्डीय सभ्यताको कुरा गरेको। त्यो सभ्यताभित्रको सभ्यताको प्रतिनिधित्व एउटा मियो को रूपमा एकीकरणको लिगेसीको कुरा गरेको हामीले त्यहाँनिर हो क्या। हामीले चाहिँ तपाईँको के भन्दा एकीकरणको लिगेसीको कुरा गरेको। त्यो नौ उदारवादको घोडाभित्र यहाँ तपाईँको हामीले सत्ताको लागि त्यसको लागि कुरा गर्छ। जस्तो योगी नरहरिनाथले के तपाईँको चाहिँ राजासँग जुन किसिमको उहाँ लडाइँ लड्नुभयो, राजा वीरेन्द्रका नीति निर्माताहरूसँग उहाँको लडाइँ सत्ताको लागि त होइन नि त, अथवा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द अथवा राजेश्वर देवकोटा होइन, तपाईँको झन् कीर्तिनिधि विष्ट जस्तो प्रधानमन्त्री मन्त्रीको प्रतिस्पर्धामा त उहाँ त लाग्नु भएको त। उहाँ के भन्दा उहाँले त्यो नौ उदारवादको घोडाभित्र आएको होइन, त्यो नीति र कार्यक्रम त्यसले यहाँको सभ्यता बोकेन भन्ने कुरासँग उहाँको लडाइँ, र हाम्रो पनि त्यही हो लडाइँ होइन। त्यसले यो अहिलेको नौ उदारवादी घोडा जो यहाँ आएको छ त्यसले त्यो बोक्न सक्दैन होइन। त्यसैले तपाईँको जस्तो तपाईँले महाभारतमा हेर्ने हो भने पनि वर्णाश्रम व्यवस्था इतिहासको कुनै कालखण्डमा प्रारम्भ भयो, तर त्यो के भन्दा कर्मकै आधारमा। तपाईँले महाभारत नै हेर्नुहुन्छ भने तपाईँको इतिहासको उसमा जानुहुन्छ भने मैले अघि ऋग्वेदको पुरुष सूक्तको 10, 90, 11, 12 को कुरा गरेँ। जस्तो महाभारतमा तपाईँले हेर्ने हो भने जस्तो शान्ति पर्वमा, महाभारतको शान्ति पर्वमा तपाईँले हेर्ने हो भने ऋषिदय भृगु र भारद्वाज बीचको संवाद एउटा छ त्यहाँ, र भृगुले भारद्वाजलाई सोध्नुहुन्छ जस्तो एक वर्ण र अर्को वर्णमा के अन्तर छ भनेर यो तपाईँको महाभारतको शान्ति पर्वमा हेर्नुहोस् है, सोध्नुहुन्छ एक वर्ण र अर्को वर्णमा के फरक छ भनेर भारद्वाजलाई उहाँले प्रश्न गर्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने रङको भिन्नताले तिनीहरूमा अन्तर देखिँदैन। यदि मानिसको रङलाई वर्णको सूचक मानिलिने हो भने सबै वर्ण मिल्दाजुल्दा र छ्यासमिस भएको देखिन्छ। काम, क्रोध, भय, लोभ, शोक, चिन्ता, भोक, थकाइ आदि सबै वर्णमा समान छन्। यस स्थितिमा वर्णभेद कसरी सम्भव भयो? अनि यो प्रश्न उहाँले चाहिँ गर्नुहुन्छ। त्यसपछि भृगुले के उत्तर दिनुहुन्छ भने पहिले वर्णमा कुनै विभेद थिएन, ब्रह्माजीबाट उत्पन्न भएको कारणले यो सम्पूर्ण जगत एउटै थियो, अर्थात् जनसाधारण नै थिए। पछि आफ्ना कर्म अनुसार विशेषज्ञता प्राप्त गर्दै जाँदा हैन रूढता ग्रहण गरेर विभाजन हुन गयो भनेपछि त्यो कर्मको आधारमा विभाजन गरिएको कुरा यो महाभारतको तपाईँको चाहिँ शान्ति पर्वको 188 10मा छ हैन। भनेपछि त्यहाँ पनि के छ भन्दाखेरि तपाईँको यो जातीयता अर्थात् यो कास्टिजम छैन। त्यसैले मैले भने यो के भयो भन्दा भारतमा अब 700 वर्ष मुसलमानको शासन रह्यो, त्यहाँ अब आफ्नो संस्कार संस्कृति ऊ बचाउनका निमित्त त्यसपछि अब विभिन्न आयामहरू थपिए हैन। त्यसमा जस्तो त्यहाँ अब मुसलमानहरूले धर्म परिवर्तन गराउनका निमित्त उनीहरूले चाहिँ अनेक तिगडमहरू गरे, त्यसबाट बचाउनका निमित्त त्यति बेलाको बाध्यात्मक अवस्थामा उनीहरूले के भन्दा यो जातीय सिस्टम कास्टिजम ल्याएको देखिन्छ र त्यसलाई त्यही रूपमा बुझ्नु पर्यो। त्यति बेलाको परिस्थिति पनि बुझ्नु पर्यो। मुस्लिम शासकहरूले हडपेको समयको परिस्थिति अथवा ब्रिटिस शासकहरूले हडपेको समयको भारतको परिस्थितिलाई पनि हामीले त्यति बेलाको त्यो समयको परिस्थिति अनुसार अब यो आयो। पछि यसले यो के आयो भन्दा सामाजिक रूपमा आयो। पछि यो यसले के भन्दा सामाजिक रूप ग्रहण गर्यो हैन। त्यसैले तपाईँको जो सभ्यताको बहस प्रारम्भ भएको छ हैन, त्यो सभ्यताको बहस हामीकोमा मैले अघि नै भने आजभन्दा एक शताब्दी पूर्व नै यो प्रारम्भ गर्नुभएको थियो। त्यसकारण जस्तो योगीजीमाथिको आक्रमण, सत्ता त उहाँले एउटा तपाईँको के भन्दा सन्त योगीको के हुन्छ, न सत्ता चाहिएको छ न घर चाहिएको छ, यो सारा संसार नै उहाँको घर हो, निजी केही पनि हुँदैन। तर उहाँमाथि किन आक्रमण गर्यो भन्दा उहाँले मूल एजेन्डा बोक्नु भएको थियो, त्यसमा त्यो एजेन्डामाथिको आक्रमण थियो। त्यसैले हामीले यो हेर्दाखेरि एउटा कोणबाट तपाईँको के भन्दाखेरि हेरेर निष्कर्षमा पुग्न सकिँदैन। त्यसले आज रुसले स्लाभ सभ्यता खोज्दैछ हैन, उसको अब अर्थोडक्स पनि रहेन स्लाभ सभ्यतामा। जस्तो चीनले अब तपाईँको चाहिँ अहिलेको बौद्ध हैन अथवा यो थेरवादीहरू आदि इत्यादि उनीहरू के भन्दा अब तपाईँको के भन्दा कन्फ्युसियसबाट उनीहरू चाहिँ स्टेप अगाडि चाहिँ उनीहरू के भन्दा ताओइजममै पुगे हैन। उनीहरू आफ्नो सभ्यता तपाईँको चाहिँ खोज्दै जाने क्रममा अब जस्तो भारतीयहरूको समस्या के भयो भन्दा उनीहरूको समस्या चाहिँ तपाईँको चाहिँ आधुनिक कालमा करिब करिब गुलामै गुलामको भएको हुनाले उनीहरू चाहिँ महाभारत पकडे हैन। जस्तो महाभारत र किराँतकाल त्यो एउटै समयको महाभारत युद्धमा त्यति बेला अब किराँतहरू पनि पाण्डव र कौरवमा एउटा पक्षबाट उपस्थित भएको भन्ने त्यो छ, त्यो के भन्दा लिखित चाहिँ छैन। त्यो महाभारत कालको इतिहास जस्तै हो, रामायण महाभारत कालको इतिहास जस्तै हो। नेपालको लिखित इतिहास लिच्छवी कालपछि छ र अहिले जो पूर्वमा किराँत उठेको छ त्यो कौशिकी सभ्यता, त्यहाँ त्यो पुरानो किराँत भनेको कौशिकी सभ्यतासँग जोडिएको छ। त्यसैले कौशिकी सभ्यतालाई नपक्डिकन होइन त्यो किराँतको कुरा गरियो भने त्यो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले महाभारतकालीन इतिहास बोकेका जस्तो हुन्छ होइन। त्यसको लिखित चाहिँ छैन। त्यो एउटा के हो भन्दाखेरि पौराणिक कथालाई पनि इतिहासको रूपमा अब मान्ने हाम्रो प्रचलन छ, जस्तो रामायण पनि त्यही हो होइन। त्यसले यसरी बुझ्नुपर्ने हुन्छ। अनि जस्तो अष्टावक्र गीता अब भगवद् गीताभन्दा पुरानो हो हेर्ने भने अब यसलाई जस्तो रजनीशले त गीताको महागीता भन्नुभएको छ, किन अष्टावक्र गीता राजा जनकलाई ऋषि अष्टावक्रले दिएको सन्देश हो अष्टावक्र गीता। अनि जस्तो शिवगीता पनि तपाईँको के भन्दा भगवद् गीताभन्दा पुरानो हो, किनभने रामलाई सीताको हरण भइसकेपछि तपाईँको आदिनाथ शिवले दिनुभएको सन्देशको रूपमा हामीले शिवगीतालाई बुझ्छौँ होइन। जस्तो रामगीता अब लक्ष्मणलाई रामले दिएको सन्देशको रूपमा हामीले बुझ्छौँ होइन। जस्तो गोरख गीता, जस्तो 32 प्रकारका गीताहरू छन्। जस्तो त्यसमध्ये अब ऐतिहासिक कालक्रमको हिसाबले त हामीले शिवगीता र अष्टावक्र गीतालाई पुरानो मान्नुपर्ने हुन्छ, किनभने भगवद् गीता महाभारतकालीन तपाईँको के भन्दा गीता हो भने शिवगीता र अष्टावक्र गीता त्रेतायुगकालीन हो यसरी हेर्दाखेरि, होइन। जस्तो सभ्यतागत दृष्टिकोणले अहिलेको तपाईँको यो हिमवत खण्डले, म यहाँनिर आउन खोजेको सभ्यताको दृष्टिकोणले मैले यो जो हिमवत खण्डले प्रतिनिधित्व गरेँ त्यो अष्टावक्र तपाईँको चाहिँ गीता र त्यो राजा जनकको क्षेत्र पनि के भन्दा अहिलेको यो हिमवत खण्डभित्रै पर्छ। त्यसले मूल सेन्टर चाहिँ यहाँनिर हो क्या। त्यसले यो यसलाई सुरक्षित राख्दा, होइन, यो सभ्यताको उठान, जस्तो यो सभ्यतालाई पुनर्जागरण गर्दा र यसको जगमा नेपाल एकीकरणको लिगेसीलाई, किनभने यसको पछिल्लो तपाईँको यो सभ्यतालाई फेर संरक्षण गर्ने का उत्तर नेपालको पुनः एकीकरणले गरेको, गोर्खाले गरेको, होइन, त्यो दरबेशाह र पृथ्वीनारायण शाहमै जान्छ त्यो, होइन। अब पहिला जस्तो लिच्छवी राजाहरू, मल्ल राजाहरूको त्यो समयको भयो, तर पछिल्लो तपाईँको फेरि यहीँ जान्छ, किनभने दक्षिणतिर ब्रिटिसहरूले सत्ता हत्याइसकेको अवस्था र उत्तरतर्फ करिब करिब अफिम युद्ध उनीहरूले चाहिँ के भन्दा को प्रभाव परिसकेको अवस्थामा फेरि पनि यो सभ्यताको तपाईँको के भन्दा सभ्यता संस्कृति, यो धर्म सभ्यता र संस्कृतिको संरक्षण भनेको यही क्षेत्रले गर्यो। त्यो विशेष त हिमवत खण्डीय सभ्यताको तपाईँको चाहिँ के भन्दा संरक्षण चाहिँ नेपालको पुनः एकीकरणले गर्यो। त्यसकारण त्यो पुनः एकीकरणको तपाईँको उसलाई व्यवस्थापन गरेर यस दृष्टिकोणबाट यो राष्ट्रलाई बलियो गराउँदा यो भारतलाई पनि फाइदै हुन्छ, यो चीनलाई पनि फाइदै हुन्छ यहाँनिर। त्यसले यो हामीले यो हिमवत खण्डको तपाईँको जुन सभ्यता र संस्कृतिको उजागर गर्नुको कारण त हो, योगी नारायणनाथले गर्नुको कारण पनि त्यो। अब योगी नारायणनाथको पछाडि हिँड्नेहरूले कति बुझे कति बुझेनन्, होइन, उहाँहरूले कति बुझ्नुभयो, होइन। अब एक थरीले योगीजीलाई राजाको रूपमा मात्र हेर, राजाको सहयोगीको रूपमा मात्र हेर, त्यो पनि थिएन। राजाको सहयोगी हुनुहुन्थ्यो भने दरबारबाटै उहाँ पटक पटक आक्रमणमा किन पर्नुहुन्थ्यो र, होइन। राजा महेन्द्र छँदासम्म त अलिकति संरक्षित रहनुभयो, त्यसपछि त उहाँलाई सधैँभरि दुःख नै दिइयो, होइन, दुःख नै दियो। अब रानी ऐश्वर्याले त उहाँको काउन्टरमा त्यो एउटा नेपाली बाबा भन्ने खडा गरेर अब त्यो जीवन उहाँलाई अन्तिमसम्म नै दुःख दियो। त्यो किन दियो भन्दा उहाँले त्यो विचार उठाउनु भएको थियो, त्यो सभ्यताको कुरो उठाउनु भयो। अब त्यसमा उहाँ इन्डियनहरूको पनि प्रहारमा पर्नुभयो, दरबारभित्रको त्यो। अब किनभने दरबारमा को पसेको थियो भने जस्तो रुसको स्लाभ सभ्यता समाप्त गर्नका निमित्त दरबारभित्र, किनभने यो जसरी त्यो एउटै रानी मार्फत त्यहाँ अर्थोडक्स छिराइयो, नेपालमा राणाहरू मार्फत प्रवेश गरे ब्रिटिसहरू, र जो 7 सालपछि त्रिभुवनले जो राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नुभएको थियो त्यही थियो क्या। त्यो राजाको महेन्द्रको ऐतिहासिक भुल भनेको त्यही नै हो। राणा फेरि तपाईँको जुन के भन्दा राणा परिवारमा उहाँले पुनः विवाह गरेर जो निरन्तरता दिनुभयो, छोराहरू सहितको त्यो निरन्तरता, अब त्यो तपाईँको जुन त्यही राणाहरू मार्फत फेरि तपाईँको के भन्दा आक्रमण भयो। त्यसले योगीजीको पनि त्यही आक्रमणमा पर्नुभयो। राजा महेन्द्रसँग कमान्ड थियो, उहाँले चाहिँ के भन्दा धेरै चलमलाउनु दिनुभएको थिएन। राजा महेन्द्रको तपाईँको चाहिँ के भन्दा अवसानपछि भर्खरको युवा हुनुभयो, अब वीरेन्द्र राजा हुँदा कति हुनुहुन्थ्यो र 2002 सालको भने 25-26 वर्षको भर्खरको केटो राजा हुनुभयो, होइन। उनीहरूले सल्लाह सल्लुक चाहिँ उहाँलाई चाहिँ घेरे, त्यो अवस्था चाहिँ तपाईँको चाहिँ के भन्दा सिर्जना भयो। त्यसैले उनीहरूले पहिलो नै नयाँ शिक्षा ल्याए। त्यसमा सबैभन्दा क्रियाशील रहने त अब मोहम्मद मोहसिनदेखि हाम्रो अहिलेका अब डाक्टर लोहनीजीहरू उहाँहरू नै हुनुहुन्छ, होइन। त्यसले यो हो है। त्यसले अब संसार नै सभ्यतातर्फ तपाईँको चाहिँ फर्कियो, होइन। अब यो ढिलो चाँडो यो अब यसको प्रारम्भिक बहस मात्रै होइन, होइन। अब जस्तो रुस, चीन जस्ता मुलुकहरूले त यसलाई अब उनीहरूले आफ्नो राज्यको नीतिभित्रै उनीहरूले चाहिँ यसलाई चाहिँ समावेश गरिसके।
होइन। जस्तो अब भारतको समस्या के हो भन्दा, समस्या कहाँनिर हो भन्दा उदारवादको घोडाभित्र आएको हुनाले उनीहरू नारामा मात्रै रहेको, उनीहरू चाहिँ के भन्दा एजेन्डामा तपाईँको चाहिँ जान चाहिँ सकेन। भारतको समस्या चाहिँ त्यहाँनिर भएको हो। अब अन्यथा त्यो सभ्यतातर्फ त फर्कन त भारत पनि खोजेको छ, नखोजेको त होइन। तर अब भारतको जगै कहाँनिर भइदियो भन्दा जस्तो आरएसएसको जगै के भन्दा ब्रिटिसले बनाएको जग भयो होइन, पछिल्लो के भन्दा अमेरिकनहरूले तपाईँको चाहिँ बनाएको चाहिँ संरचना भयो। त्यसले गर्दा भारतमा कठिनाइ भएको कारण त्यो हो होइन। उनीहरूले राज्य स्तर खोज्न त खोजिरहेको छ, तपाईँको त्यो सभ्यतातर्फ जानु खोज्यो। त्यो अवस्थामा हामीले तपाईँको उठाउनु पर्ने भनेको यो हिमवत खण्डको सभ्यता हो। यो हामीले सशक्त रूपमा उठायौँ भने यो बोक्न यो के भन्दा भारतको लागि पनि हितकारी नै हुन्छ। किन उदारवादको घोडाले पनि भारतलाई चाहिँ के भन्दा लामो समय कल्याण त भारतको त गर्दैन। त्यो उदारवादको घोडाभित्रै भारतभित्र पनि विभिन्न अन्तर्विरोधहरू उनीहरूले चाहिँ के भन्दा सिर्जना गरेका छन्। त्यो त अहिले हामीले तपाईँको चाहिँ देख्न सक्छौँ, त्यो उदारवादको घोडामै उनीहरूले चाहिँ सिर्जना गरेका। त्यसले जो यो पछिल्लो यो रुसले पछिल्लो जो स्लाभ सभ्यता रसियनहरूले उठाए, जस्तो ताओ कन्फ्युसियस सभ्यता चिनियाहरूले उठाए, यो हाम्रो भनेको के भन्दा पृथ्वी पत्र वैदिक समाजवादी धारा नै हो। त्यसकारण यो जो अहिले तपाईँको यहाँ उठाइएको छ, जो यहाँ तपाईँको विविध धार्मिक आवरणमा बहस, सभ्यताको बहसतिर जान खोजेको छ, तर एजेन्डा त्यसले पक्रेको छैन होइन। त्यो एजेन्डामा जानका निमित्त त्यो के भन्दा हिमवत खण्ड र यहाँको तपाईँको के भन्दा समन्वयात्मक गोरखनाथ धारामै प्रवेश गर्नुपर्छ, नाथान्त परम्परामै प्रवेश गर्नुपर्छ। अब यहाँका हाम्रा धर्मगुरुहरूमा पनि प्रभाव के छ भन्दा तपाईँको धेरैमा भारतीय प्रभाव छ। त्यसकारण उहाँहरू पनि यहाँनिर प्रवेश गर्न चाहिँ खोज्नु भएको छैन, प्रवेश गर्न सक्नु भएको छैन। किन त्यो प्रभाव चाहिँ उहाँहरूलाई पनि के छ भन्दा त्यो दक्षिणको प्रभाव चाहिँ उहाँहरूलाई बढी पर्यो होइन। त्यसले यस पाटोमा बहस तपाईँको हुन जरुरी छ। र यदि हामीले यो सभ्यतालाई तपाईँको चाहिँ उठायौँ भने नेपाल, मैले अघि नै भने नि, टेरिटोरीमा हामी जत्रो रहे पनि गुरु राष्ट्रको रूपमा नेपाल रहन सक्छ। किनभने पशुपतिनाथ यहीँ छ, मत्स्येन्द्रनाथ यहीँ छ, यहीँ हुनुहुन्छ, पशुपतिनाथ यहीँ हुनुहुन्छ, बौद्धनाथ यहीँ हुनुहुन्छ, स्वयम्भूनाथ यहीँ हुनुहुन्छ, मुक्तिनाथ यहीँ हुनुहुन्छ, चन्दननाथ यहीँ हुनुहुन्छ, भैरवनाथ यहीँ हुनुहुन्छ, अनि 64 योगिनीको शक्तिपीठहरू यहीँ छन्। त्यसले यो गुरु राष्ट्र हुन सक्छ। जस्तो ताओ कन्फ्युसियससँग जोडिएको नाथान्त परम्पराको जग पनि यहीँ छ, त्यो मत्स्येन्द्रनाथ परम्परा हो, त्यो पनि यहीँ छ हैन। अब भारतको तपाईँको सभ्यता र संस्कृतिसँग जोडिएको पशुपतिनाथ मुक्तिनाथ पनि यहीँ छ। यो यसरी त गुरु राष्ट्र हुन सक्छ र यो भारतको पनि हितमा छ क्या। भारतीयहरूले नबुझेको कुरा सब अब उनीहरूले तपाईँको यो अब उनीहरूको समस्या तपाईँको कहाँ हो भन्दा मैले अघि नै भने जस्तो जो नव उदारवादको घोडामा भारत छ, उनीहरूले त्यो सभ्यतालाई नव उदारवादको घोडाबाट चाहिँ जुन किसिमले उनीहरूले त्यो नव उदारवादको घोडाको रूपमा उनीहरूले अगाडि लैजान खोजेका छन्, भारतीयहरूको समस्या चाहिँ त्यही नै हो। त्यसले ढिलो चाँडो उनीहरू पनि फर्कनै पर्छ होइन। जस्तो आज रुसमा अक्टोबर रेभोल्युसन भएको कति भयो तपाईँको 1917 होइन, अहिले 2025, 100 वर्ष होइन, 1917बाट 2017 भन्नुहुन्छ भने 100 वर्ष त लेनिनले चाहिँ के भन्दा त्यहाँ राजसत्ता स्थापना गरेको करिब त्यो शासन 1917देखि 1991सम्म चल्यो। अहिले त्यसपछि तपाईँको त्यहाँ उदारवाद चल्यो र यो त जस्तो 14 पछि नै बहसमा आयो होइन। यो तपाईँको जुन अहिले स्लाभ सभ्यताको बहस भनेको रुसमा यो 14 पछि आएको, 10-11 वर्ष भयो। यो अलेक्जेन्डर दुगिन, लियोनिद साविदहरूले यो बहस चाहिँ के भन्दा अगाडि ल्याउनु भयो।
अन्तत त्यो के भन्दा पुटिन यो ग्रहण गर्न चाहिँ के भन्दा बाध्य हुनुभयो, होइन? यो 10-11 वर्ष भएको छ, पर अन्तत भारत पनि नफर्किकन सुख छैन। जस्तो चिनीहरू त फर्किसके, होइन? भारतीयहरूले आफूलाई सुरक्षित राख्ने हो भने उनीहरू त फर्कनै पर्छ। त्यसले नव उदारवादको घोडाबाट त कहीँ पनि पुग्न सक्दैन। र नेपालको सन्दर्भमा ठ्याक्कै त्यही हो। अब यहाँ भारतीय कोणबाट हेरेका छन्, अनि कहाँबाट तपाईँको चाहिँ निष्कर्षमा जानुभयो? हामीले त हाम्रो कोणबाट हेर्नु पऱ्यो नि। जस्तो रुसीहरूले रुसी कोणबाट हेरे स्लाभ सभ्यता, चिनीहरूले चिनीहरूको कोणबाट हेरे। हामीले हाम्रो कोणबाट हेर्ने हो कि हामीले रुसीहरूको कोणबाट हेर्ने होइन, चिनियाहरूको कोणबाट होइन, इन्डियनहरूको कोणबाट होइन, होइन? सभ्यताको दृष्टिकोणले त हामी यति धनी छौँ, होइन? यत्रो सेन्टर छ यहाँ। त्यसले यसमा अन्तरात्मादेखि हामी सबै लाग्यौँ भने बिना पूर्वाग्रह, होइन? यो कसैको लेनदेनको कुरा होइन नि त। हामी सबै अन्तरात्मादेखि लाग्यौँ भने यो सम्भव छ, असम्भव चाहिँ छैन। त्यसले यो हामीले यो हिमवत खण्डीय सभ्यताको कुरा उठाएको कारण चाहिँ यो हो। किन भन्दा नौ उदारवादको घोडाबाट तपाईँको सभ्यताको संरक्षण हुने भए त पञ्चायतमै हुन्थ्यो नि। हिन्दू राष्ट्र त थियो त, पञ्चायतमा पनि हिन्दू राष्ट्र थियो, किन भएन? जस्तो बागमती सभ्यता ध्वस्त गर्नका निमित्त तपाईँको चाहिँ के भन्दा सबै ढल बागमतीमा हालियो, पञ्चायतकालमा हालिएको, होइन? यहाँको तपाईँको चाहिँ जस्तो पृथ्वी पथ त कोर्समा हुनुपर्थ्यो नि त पञ्चायतकालमा त, त्यो त पञ्चायतकालमा पनि कोर्समा त राखिएन नि पृथ्वी पथलाई, होइन? यहाँ अहिले तपाईँको यो नव उदारवादको घोडाभित्र चढेका जो राप्रपा लगायतका तपाईँको आफूलाई राजावादी भन्नेहरू हुनुहुन्छ, यो कुरा त उहाँहरूलाई पाच्य हुँदैन। किन त्यो पृथ्वी पत्र तपाईँको त्यो वैदिक समाजवादी धारा त पञ्चायतकालमा पनि शिक्षा पद्धतिभित्र त राखिए, किनभने त्यहाँ नवोदारवाद प्रवेश गरेको थियो। यो विषय त सबभन्दा बढी अब लोहनीजी त हुनुहुन्छ, मोहम्मद मोहसिनजी त बित्नुभयो, होइन? यहाँनिरको लडाइँ हो यो। अनि त्यसले यो तपाईँको यो राजतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता या हिन्दू राष्ट्रको कुरा मात्रै होइन, होइन? त्यसले मूल एजेन्डामा बहस केन्द्रित गरौँ, होइन? त्यो प्रजातन्त्र, तपाईँको त्यो लोकतन्त्र त त्यही एजेन्डाभित्रै आउँछ नि। वैदिक तपाईँको समाजवादी धाराभित्र त तपाईँको डेमोक्रेसी पनि त्यही आउँछ, होइन? कम्युनिस्टले भन्ने समाजवाद पनि त्यही खोज्दा हुन्छ। तर तपाईँ आफ्नो जगमा हुनु पऱ्यो नि त। जस्तो चिनियाहरूले कन्फ्युसियस र ताओको जगमा खोजे नि समाजवाद, त्यो जगमा मात्रै उनीहरूले चाहिँ आफ्नो समाजवादको सुरक्षा देखे क्या। त्यसले हामीले हाम्रो सभ्यताको जगमा देख्नुपर्छ। जस्तो रसियनहरू स्लाभ सभ्यतामा गए, त्यसले भारत नव उदारवादको घोडामा धेरै समय जान सम्भव छैन कि, त्यो फर्कनै पर्छ। जसरी रसियनहरू त्यत्रो लामो कम्युनिस्ट राज्य व्यवस्था, त्यसपछिको उदारवादी व्यवस्था सबै भोगेर उनीहरू 97 वर्षपछि, करिब 100 वर्षको नजिकपछि उनीहरू स्लाभ सभ्यतामा फर्के। कुनै दिन भारत पनि इन्डिया पनि फर्कनुपर्छ, होइन? त्यसले सभ्यतागत दृष्टिकोणले त हामी यसकारण गुरु राष्ट्र हो क्या। त्यसले हामीले यो बहस ग्रासरुटबाटै तपाईँको जुन लग्यौँ भने यो उठ्छ एक दिन। तपाईँको जुन के भन्दा खप्तड बाबाले भन्नुभएको छ नि, विचारको शक्ति भनेको निकै तीव्र र पावरफुल हुन्छ। त्यसले हामीले कस्तो विचार सम्प्रेषण गर्छौँ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले नेपालको पृथ्वी पत्र नाथान्त परम्पराले हामीले यो कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।